दर्शकबिन, आखिर सृष्टि र पर्वतेको विवाह हुन्छ होला त? अनि उता गाउँमा भने रमेश अनि अनुको विवाह हुन्छ होला त? आउनुहोस् आज यसै बारे छोटो चर्चा गर्नेछौँ। हो साथीहरू, यदि सृष्टि र पर्वतेको विवाह छिटो भन्दा छिटो हुनु पर्दछ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला है त। हो साथीहरू, यति बेला भने सृष्टिले पर्वतेसँग विवाहको प्रस्ताव राख्न जाँदा भने पर्वते अर्कै केटी हेर्नका लागि गएका हुन्छन्। तर त्यो केटीसँग पनि पर्वतेको कुरा नमिल्दा भने पर्वते निराश बन्दै अब म विवाह नै गर्दैन, अब म बुढो कन्या बस्छु, एउटा केटी हेर्छु त्योसँग कुरा मिल्दैन, अनि फेरि अर्को हेर्छु त्योसँग पनि कुरा मिल्दैन, त्यसैले म चिन्तामा परिसके, अब मैले विवाह नगर्ने निर्णय गरे भनेर पर्वतेले सृष्टिसँग भनेका छन्। हो साथीहरू, यति बेला पर्वते भने निकै नै चिन्तामा परेका छन्। जब पर्वतेले मैले सृष्टिसँग विवाह गर्न चाहन्छु, मैले सृष्टिसँग विवाह गरेर यो गाउँ समाजसँग लड्न चाहन्छु भन्दा भने सृष्टिले पर्वतेसँग विवाह गर्नका लागि मानेकी हुँदिनन्। तर यति बेला सृष्टिले मैले पर्वतेसँग विवाह गर्नुपर्छ भनेर जब पर्वतेसँग विवाहको प्रस्ताव राखेकी हुन्छिन् तब पर्वतेले भने अब म विवाह नगरी बुढो कन्या नै बस्छु भनेर पर्वतेले भनेका हुन्छन्। हो साथीहरू, अब आउने सीताको नयाँ भागमा पक्कै पनि पर्वते र सृष्टिको विवाह नहुने नै हो त। हो साथीहरू, आउँदा केही सीता सिरियलका नयाँ भागहरूमा भने सृष्टि र पर्वतेको विवाह हुने छैन।